नमस्कार सबैलाई। म प्राध्यापक डाक्टर गेहनाथ बराल, प्रसुति तथा स्त्री रोगको प्राध्यापक, काठमाडौँ विश्वविद्यालयबाट यो नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलमा हाल प्रसुति तथा स्त्री रोग विभागमा कार्यरत छु। म यहाँ प्राध्यापकको रूपमा आएको 4.5 वर्ष भयो। यहाँ म आएदेखि नै स्त्रीरोगसँग सम्बन्धित सबै खाले रोगहरूको निदान तथा उपचार गर्दै क्यान्सर लगायत सबैको उपचारमा म संलग्न रहिरहेको छु। उपचारहरूको लागि अलि कठिनाइ नै भइरहेको मैले यहाँ आउँदा महसुस गरेको थिएँ, जुन बेला शल्यक्रियाहरूको अभाव थियो र यहाँ आइसके पछाडि स्त्रीरोगसँग सम्बन्धित पाठेघरको मुखको क्यान्सर, पाठेघरको क्यान्सर, डिम्बाशयको क्यान्सर लगायतको स्त्रीरोगसँग सम्बन्धित क्यान्सरहरूको शल्यक्रिया गरेर उपचार गरिसके पछाडि केमोथेरापी दिने पार्टहरूमा बिस्तारै यो अस्पतालले सुरु गर्यो र हाल आएर रेडियोथेरापीको पनि सुविधा अहिले उपलब्ध भएकोले अबदेखि यस अस्पतालमा स्त्रीरोगसँग सम्बन्धित सबै शल्यक्रिया, केमोथेरापी, रेडियोथेरापी पूर्ण रूपमा हुने भएकोले एउटै सेन्टरबाट, एकै ठाउँबाट महिलाहरूले पूर्ण रूपमा सुविधा पाउँछन्। र यो सुविधा पाउने कुरामा एउटा क्लिनिकल्ली हस्पिटलले दिने सेवा मात्रै नभएर फाइनेन्सियल पार्ट पनि हुन्छ। आर्थिक रूपमा कमजोर हुनेहरूको लागि विपन्नताको समेत नेपाल सरकारबाट सुविधा यहाँ ल्याएको कारणले गर्दा अहिले उपचार गरेर आउनेहरूलाई उपचार, निदान तथा उपचार साथसाथै आर्थिक सहयोग पनि पुग्न सक्ने भएकोले ढुक्क भएर यस अस्पतालमा उपचार गर्न आउनलाई अहिले सजिलो भएको छ। र अहिले हाल आउने धेरैजसो बिरामीहरूमा पाठेघरको मुखको क्यान्सर चाहिँ नेपालमा र विश्वभरिमा सबभन्दा बढी भए पनि यो ओभरी अथवा डिम्बाशयको क्यान्सर चाहिँ अलिक बढी देखिरहेको छ। यसको कारण पाठेघरको मुखको क्यान्सरलाई प्री क्यान्सर हुँदै अथवा क्यान्सर हुनुभन्दा अगाडि नै हामीले जाँच्न सक्ने प्रविधिहरू पनि छन्। सर्भाइकल क्यान्सर स्क्रिनिङ भन्छ। स्क्रिनिङ गरेर छुट्याएर त्यो क्यान्सर हुनु अगाडि नै उपचार नै गर्न सकिन्छ। त्यसले गर्दा पनि क्यान्सर कम हुन्छ। र क्यान्सर स्क्रिनिङ हुन्छ भनेपछि महिलाहरूले अगाडि नै उपचार गराउन पनि स्वास्थ्य संस्थामा गइरहेको कारणले पनि कम भएको हुनसक्छ। पहिले पहिले अपरेसन गर्नै नमिल्ने स्टेजमा पुगिसकेकोहरू बढी आउनुहुन्थ्यो, जसको उपचार गर्न गाह्रो पर्थ्यो भने अहिले अगाडि नै स्क्रिनिङ भइसकेको कारणले गर्दाखेरि अर्ली स्टेजमै स्टेज 1 अथवा स्टेज 2 को पनि सुरु सुरुको अवस्थामै बिरामीहरू हामी भेट्न सक्छौँ, जसले गर्दा उपचार गर्न सजिलो पनि भएको छ र महिलाहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्नबाट जोगाउन पनि सकिएको छ। अनि ओभरी भनेको चाहिँ यो पाठेघरको मुख जस्तो बाहिरैबाट देखिने हुँदैन, यो पेटभित्र हुने भएकोले बाहिरबाट हामी स्पेकुलम एक्जाम भनेर गर्छौँ, त्यसबाट पनि नदेखिने भएकोले गर्दा अलि बढिसकेको स्टेजमा आउन पनि सक्छ। र क्यान्सर सुरुमै दुखेर अथवा कुनै रोग भए जस्तो भएर देखा पर्दैन, लक्षण नआइकन क्यान्सर बढिरहेको हुन्छ, जसले गर्दाखेरि झन् पेटभित्र भएको क्यान्सरको त थाहा पाउने कुरा पनि अलिक कमै भयो। त्यसैले ओभरीमा भएको ट्युमरहरू चाहिँ बढी अपरेसनहरू हुन्छ यहाँ, किनभने त्यो चाहिँ बढी डिटेक्ट हुन्छ। किनभने धेरैजसो हामीले अल्ट्रासाउन्ड गरिरहेका हुन्छौँ। अल्ट्रासाउन्ड त अहिले धेरै ठाउँमा उपलब्ध छ, जसले गर्दाखेरि भित्रको ट्युमरहरू सानो स्टेजमा पनि थाहा हुन्छ र अरू जाँच गरेर क्यान्सर हो होइन हामी छुट्याएर शल्यक्रियातिर गर्नुपर्नेहरू हामी शल्यक्रिया पनि गर्छौँ। तर पाठेघरको मुखको क्यान्सर चाहिँ सामान्य तौरले आउटडोरमै बहिरङ्ग विभागमै जाँचेर पनि छ कि छैन भनेर प्री क्यान्सर पत्ता लगाउने भएकोले क्यान्सरै भइहालेको चाहिँ थोरै मात्रै हामीलाई थाहा हुन्छ, थोरै मात्रै बिरामीहरू हामी भेट्छौँ। अर्को रह्यो पाठेघरको भित्री भागमा भएको क्यान्सर, जसलाई चाहिँ इन्डोमेट्रियल क्यान्सर भन्छ। त्यो पनि लक्षण लिएर आउँछ, जस्तै महिनावारी गडबड भएर आउँछ, धेरै ब्लिडिङ भएर आउँछ भने त्यो हामीले यो पाठेघरभित्रको क्यान्सर त भएन भनेर हामी छुट्याउन सक्छौँ। तर ओभरीको चाहिँ त्यस्तो केही नभइकन आउँछ, एकैचोटि ठुलो भइसकेपछि बढिसकेपछि मात्रै लक्षण लिन्छ। जबकि पाठेघरको मुखको पनि ब्लिडिङ भएर आउने, कुनै पानी बगेर आउने भएकोले त्यसबाट क्यान्सर भयो कि भनेर डर हुन्छ, जचाउँछन्। त्यसले थाहा पाउने भनेको पाठेघरको मुखको क्यान्सर लक्षणबाट पनि थाहा हुने, पाठेघरभित्रको क्यान्सर लक्षणबाट पनि थाहा हुने, लक्षणबाट पनि थाहा नहुने चाहिँ ओभरियन क्यान्सर, त्यो चाहिँ हामीलाई गाह्रो पर्ने हुन्छ। र अहिले नेपालमा हेर्ने हो भने पनि सर्भाइकल क्यान्सर र अथवा पाठेघर मुखको क्यान्सर र ओभरियन क्यान्सर नै बढी भेटिरहेको हुन्छ। अर्को एक खालको क्यान्सर हुन्छ जुन चाहिँ प्रेग्नेन्सी भएपछि मात्रै हुन्छ, जसलाई हामीले gestational trophoblastic disease, gestational trophoblastic cancer भनेर हामी भन्छौँ। त्यो किसिमको क्यान्सरमा चाहिँ हामीले यो अरू अरू जस्तो रेडियोथेरापी चाहिने खालको पनि हुँदैन, अपरेसनै गरिहाल्नुपर्ने पनि हुँदैन। यिनीहरू केमोथेरापी मात्रैले पनि धेरैको उपचार हुन्छ र ट्रिट गर्न मिल्ने, क्योर गर्न मिल्ने, उपचार गरेर कम्प्लिट हुन सक्ने भनेको ट्रोफोब्लास्टिक ट्युमरै हो। र त्यो कहिलेकाहीँ हामी भेटिरहेको छौँ र आउटडोर बेसिसमा पनि उपचार गर्न सकिन्छ, इन्डोर बेसिसमा पनि उपचार गर्न सकिन्छ। यसरी विभिन्न किसिमको क्यान्सरहरूको यस अस्पतालमा उपचार भइरहेको छ, निदान भइरहेको छ र हामीले कम्प्लिट रूपमा उपचार गर्न अहिले हामी सम्भव भएको छ र बिरामीहरूलाई पनि त्यही अनुसारको सुविधा उपलब्ध भइरहेको छ। यसरी म सबैलाई यी सबै उपचारहरूको उपलब्ध समस्याहरूलाई समाधान गर्नलाई यही अस्पतालमा एउटै सेन्टरमा सबै खालको उपायहरू अवलम्बन गरेर उपचार कम्प्लिट गर्न सकिन्छ भन्ने कुराहरू को जानकारी पनि दिन चाहन्छु र अरूहरूलाई पनि यही किसिमको जानकारी उपलब्ध गराइदिनु हुन सबै सर्वसाधारणहरूलाई पनि अनुरोध गर्दछु। धन्यवाद।